दर्शक नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूमा म भीम राईको तर्फदेखि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु रिम्पा अनलाइन टिभीमा। विशेष गरी आज तपाईहरुलाई एकदमै इन्ट्रेस्टिङ समाचार लिएर आएका छौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईलाई के लाग्छ त्यो प्रतिक्रिया दिनुहोला र कहाँदेखि तपाईहरुले हेर्दै हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ त्यो पनि तपाईहरुको प्रतिक्रियासँगै तपाईहरुको ठाउँको नाम पनि लेखेर कमेन्ट बक्समा तपाईहरुले राख्नुहोला भन्न चाहे। र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा हामी एकदमै अन्यलमा छौँ, एकदमै हामी चाहिँ अन्यलमा छौँ र के भइरहेको छ भन्ने कुरामा हामी चाहिँ निष्कर्षमा अझै पनि छैनौँ। जे हामीले देखिरहेका छौँ, जे जे सुनिरहेका छौँ त्यही कुरालाई चाहिँ हामीले चाहिँ भनिराखेका छौँ। र हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीलाई अन्धो बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहकारी ठगीमा पक्राउ पर्नु भएको, सङ्गठित अपराधमा पक्राउ पर्नु भएको, सङ्गठित अपराधको कसुरमा कास्की पोखराको प्रहरी हिरासतमा राखिएको पनि लगभग 26 दिन भइसक्यो र पनि वास्तविकता के हो भन्ने कुरा अझै पनि हामी अन्यलमा छौँ। वास्तवमा गोर्खा मिडियामा चाहिँ रकम अपचलन भएको कुरा चाहिँ वास्तविक हो कि होइन भन्ने कुरा 26 दिन एक महिना बितिसक्दाखेरि पनि अझै पनि निष्कर्ष आइरहेको छैन। वास्तविकता के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेको समर्थकहरूको भनाइ छ रवि लामिछानेको गल्ती छैन, गरियो पक्राउ किन गरियो भन्ने कुराहरू चाहिँ आइरहेको छ। धेरै मिडियाहरूमा चाहिँ उहाँहरूको चाहिँ आवाजहरू बुलन्द रूपले आइरहेको छ, धेरै कुराहरू चाहिँ आइरहेको छ। तर सरकारी निकायले, सरकारले चाहिँ आफ्नो बल प्रयोग गरेर जबरजस्ती चाहिँ रवि लामिछानेलाई चाहिँ हिरासतमा राखिएको छ। सो दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म के भन्न चाहन्छु भनेदेखि वास्तविक के हो त, सरकारले गर्नु खोजेको के हो र रवि लामिछाने समर्थक र कार्यकर्ताहरूले गर्नु खोजेको के हो भन्ने कुरामा अझै पनि हामी अन्यलमा छौँ। तर पनि हामीले जे सुन्यौँ, जे भोग्यौँ, जे देख्यौँ, वास्तविकता तपाईँहरू माझमा समाचारहरू सम्प्रेषण गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। आज 2081 साल कार्तिक 27 गतेको दिन पोखरादेखि भैरवा चाहिँ रवि लामिछानेलाई चाहिँ लगिएको विशेष जानकारी गराउन चाहन्छु। र आज 27 गतेको दिन 12 बजे बुद्ध एयरदेखि पोखरादेखि उडान भई भैरवामा 12:28 मिनटमा चाहिँ अवतरण गरिएको छ र रवि लामिछानेलाई चाहिँ अवतरण गराइएको छ र विशेष गरी त्यहाँ चाहिँ सुरक्षाकर्मी पनि तैनात रूपले राखिएको थियो। र विशेष गरी भैरवाको एयरपोर्टदेखि नै सिधै चाहिँ सरकारी वकिल कार्यालयतिर सिधै चाहिँ रवि लामिछानेलाई लगिएको विशेष जानकारी गराउन चाहन्छु। सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध कसुरमा सम्पत्ति शुद्धिकरण कसुरमा चाहिँ जब रवि लामिछानेलाई पक्राउ गरियो त्यसपछि गएर काठमाडौँ पोखरा चाहिँ एकदमै एकदमै तनावग्रस्त नै भयो। रवि लामिछाने समर्थकहरूले एकदमै एकदमै चाहिँ प्रदर्शन चाहिँ आन्दोलन चाहिँ मचाउनु भएकै हो र यो कुरा तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। र तपाईँले पनि हेर्दै हुनुहुन्छ, समाचार हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि ती कुराहरू भिडियोहरू हेर्दै हुनुहुन्छ होला, आवाजहरू सुन्दै हुनुहुन्छ होला। रवि लामिछाने समर्थकहरू कार्यकर्ताहरूले कति बुलन्द रूपले चाहिँ आवाजहरू उठाइराख्नु भएको छ, तर पनि सरकारले चाहिँ कानमा तेल हालेर चाहिँ बसिराखेको अवस्था हामीले देख्न सक्छौँ। र अझै पनि रवि लामिछानेलाई चाहिँ प्रहरी हिरासतदेखि छोडिएको छैन, अझै पोखरादेखि भैरवा लगिएको छ। अबको दिनहरूमा कस्तो खालको चाहिँ समाचारहरू चाहिँ तपाईँहरू माझमा आउनेछन् ती कुराहरू हामी तपाईँहरूलाई फेरि सम्प्रेषण पक्कै पनि गर्ने नै छौँ।